हजुर।
च्यालेन्जिङको हिसाबले कुन चाहिँ फेज अलिक तपाईँको लागि यो फिल्ममा च्यालेन्जिङ लाग्यो, यो क्यारेक्टरको हिसाबले?
त्यो मलाई त ओभरअल सबै त्यो क्यारेक्टर नै च्यालेन्जिङ लागेको हो, किनभने एकदमै भिन्न सर्कमस्टान्सेस भएको क्यारेक्टर भयो है। अनि उसको त्यो ग्राफै डिफ्रेन्ट छ कि, जस्तो बिहे हुनुभन्दा अगाडि उसको एउटा हुर्काइ छ, उसलाई एउटा सिकाइ छ, सायद त्यो सिकाइको कारणले गर्दाखेरि पनि उसको पैसातिर मोह हुनुको कारण पनि होला। र त्यसपछि जब बिहे भइसकेपछि व्यवहारमा पर्छ ऊ होइन, रेस्पोन्सिबिलिटी धेरै हुन्छ, आफ्नो मात्रै नभएर अब परिवारको रेस्पोन्सिबिलिटी पनि हुन्छ, परिवारको पनि उसँग एउटा इच्छा आकाङ्क्षाहरू होला। अनि त्यसले गर्दाखेरि फेरि कस्तो सिचुएसनमा पर्छ भन्ने, अनि जुन एउटा मनस्थिति थियो उसको बिहेभन्दा अगाडि ठ्याक्कै त्यो त हुँदैन। अनि त्यो एउटा त्यो ग्राफै उसको त्यो सेड नै डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले गर्दाखेरि ओभरअल त्यो क्यारेक्टर नै मेरो लागि चाहिँ च्यालेन्जिङ थियो। मैले फ्लोरमा जानुभन्दा अगाडि उहाँसँग पनि कुरा गरेको थिएँ, डिरेक्टर सरसँग पनि, कसरी सोध्छ होला त त्यो क्यारेक्टर, किनभने मैले त नदेखेको क्यारेक्टर हो नि त त्यो त। र ठ्याक्कै अब त्यो क्यारेक्टर गरिराख्दाखेरि मैले उसको साइकोलोजी बुझ्छु कि बुझ्दिनँ भन्ने खालको पनि थियो।
तपाईँलाई फिल्ममा
यही कुरामा मैले अघिको क्वेसनमा मैले जोड्न चाहेँ, जस्तो उहाँले यही सिनेमा सुरु गर्दाखेरि पनि कति दुःखले गर्नुभएको हो कि सबैजना मेकरले एउटा राम्रो सिनेमा बनाऊ, मेहनतले बनाऊ, कति धेरैजनाको सपना जोडेको हुन्छ र यो कलाकारको यसलाई प्रमोट गर्ने आफूले भ्याएसम्म है, नभ्याउँदाखेरि त अब सोसियल मिडिया प्लेटफर्म छ, आफू उपस्थित नहुन सके पनि त्यहाँबाट पनि प्रमोट गर्न सकिन्छ।
त्यो सुखद पुरुष हो।
यो चाहिँ हाम्रो धर्म नै हो जस्तो लाग्छ।
होइन, मैले चाहिँ म जो क्षेत्रमा थिएँ यो फिल्म चाहिँ सुटिङमा जानुभन्दा अगाडि मसँग जस्तै त्योभन्दा पहिला दाइहरूलाई साइन गर्ने क्रममा मसँग पैसा थियो, निर्माता पनि थियो। त्यो विविध कारणले गर्दा अब त्यो कुरा भन्न मिल्दैन। त्यो निर्माता चाहिँ अब यो क्षेत्रभन्दा बाहिर अब 8-10 वर्ष आउनै नपाउनु भयो यो क्षेत्रमा। अब त्यति बेला अब टाइम मिल्यो, मिलिसकेपछि अब ल जाउँ त, अब सुटिङमा जाउँ भन्ने क्रममा मसँग अब निर्माता त मसँग कोही पनि थिएन त्यति बेला, म मात्रै थिएँ। अब मसँग त्यति बेला 5,000 थियो। अनि प्रदीप दाइले दाइ के गर्नु भने हुन्छ 8-9 भइहाल्छ भन्ने कुरा गर्नुभयो, त्यसरी गएको। तर मैले अहिले के बुझेँ भने यो चलचित्रको कन्सेप्ट, यो चलचित्र कन्टेन्ट राम्रो भएको कारणले गर्दा धेरै मान्छेहरू आए, यही नै खुसी हो भन्न खोजेको क्या मैले चाहिँ।
भयो त्यहाँबाट चाहिँ, किनभने हाम्रो मात्रै सपना होइन, धेरैजनाको सपना जोडिएको हुन्छ एउटा सिनेमामा।
मेरो बेनिशा दिदीलाई जस्तो फिल्मको
हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने आफूभन्दा भिन्न क्यारेक्टर छ जुन हामीले आफूले गर्न पाएका छैनौँ होइन, ती क्यारेक्टरहरू गर्न पाए चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ लाग्दो रहेछ कि अलिक फरक क्यारेक्टर होस्, हामीले नदेखेको नभएको हो यस्तो खालको क्यारेक्टर पनि होस् भन्ने। इफ हामीभन्दा भिन्न लाग्छन् भने स्वभावकोले पनि र सर्कमस्टान्सेसले पनि ती क्यारेक्टरहरू चाहिँ गर्नलाई अझै मजा चाहिँ आउँछ। गाह्रोको हिसाबले चाहिँ सबै नै गाह्रो हुन्छ, तर रमाइलो चाहिँ अब अलिकति च्यालेन्जिङ, अलिक डिफ्रेन्ट भयो भने चाहिँ त्यो सबै त्यो प्रोसेस, त्यो क्यारेक्टरले के गर्ला कस्तो गर्ला त्यो बुझ्ने त्यो प्रक्रिया हुन्छ नि, त्यो नै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
ध्यानाकृतिको ह्याङओभर चाहिँ भयो कि भएन बुढाबुढीको सिनहरू गर्दाखेरि त्यो फिल्ममा गर्दा?
होइन, हाम्रो कुरा हुन्थ्यो, बेला बेला कुरा हुन्थ्यो पनि थियो नै होइन। तर अब दर्शकहरूले हेरेपछि त्यो होइन त्यसको छुट्टै एउटा फिल हेर्न पाउनुहुन्छ, त्योसँग भन्दा पनि फरक कति कति त पक्कै आउला होइन। अब किनभने एउटै भएपछि त्यसरी देख्न स्वाभाविक हो होइन। तर
सौगात दाइको पात्र चाहिँ एकदमै फरक देखाएको छ क्या यसमा। अझ त्यो उसमा त्यो के अरे त्यो ऊ भएर हिँड्दाको पात्र हो, त्यो पात्रलाई चाहिँ कतिको तपाईँले प्रिपेरेसन गर्नु पऱ्यो या कसरी गर्नुभयो? अहिले दर्शकले त्यही क्यारेक्टरमा चाहिँ एकदमै धेरै रुचाउनु पनि भएको छ क्या ट्रेलर टिजरहरू हेर्दा, त्यो चाहिँ कतिको कसरी गर्नुभएको थियो, के थियो त्यो अनुभव?
मैले यहीँ जोडेँ त्यो वैशाखीसँगको सम्बन्ध, वैशाखी।
त्यो चाहिँ नि अब पहिला के भन्नुभएको थियो त्यहाँबाट
त्यही एउटै हो, वैशाखीवाला पात्र नै हो।
त्यही पात्र त्यो त्यो अब गाउँले टिपिकल उसमा हिँड्ने टाइपको त्यो हुन्छ नि।
यस्तो हुँदो रहेछ,
वैशाखी।
यस्तो हुँदो रहेछ। अब त्यस्तो पात्रहरू त हामीले धेरै देखेको हुन्छ लाइफमा होइन। मैले एउटाको मात्रै भन्दिनँ, धेरै लाइफमा मैले सानैदेखिको मेरो उसमा चाहिँ नि देखिरहेको खालको पात्र थियो त्यो होइन। त्यस्तो नयाँ थिएन मेरो लागि चाहिँ नि होइन। अनि त्यो भएर पनि मलाई सजिलो थियो। र प्लस लेखाइ नै भनौँ न, लेखाइमै जब त्यो कुराहरू क्लियरली एकदम राम्रोसँग र कसरी यस्तो भयो यो सबै कुराहरू क्लियरली आएपछि चाहिँ नि एक्टरहरूलाई चाहिँ नि अलिक सजिलै हुन्छ क्या। त्यहाँ सबै कुराहरू छ, राम्रोसँग सिन बनाइएको छ भनेपछि त्यति साह्रो अगाडि नै धेरै मिहिनेत गर्नुपर्ने हुँदैन। त्यो समयमा चाहिँ बरु मिहिनेत गर्नुपर्छ। जस्तो म सुटिङमा आइसकेँ भनेपछि यसो हेरेपछि मलाई पहिले थाहा छ नि त यस्तो यस्तो खालको सिन हुनसक्छ भनेर त्यहाँ हेरेपछि त्यो पुग्छ क्या। किनभने त्यो लेखाइ त्यो उनै होइन, त्यो सिचुएसन नै यस्तो हुन्छ जसमा धेरै देखाइराख्नु गरिराख्नु पर्ने हुँदैन भनेपछि खासै त्यस्तो मेरो लागि चाहिँ नि त्यस्तो च्यालेन्जिङ चाहिँ नि भन्दिनँ।
होइन, मैले साइकोलोजी कुराहरू त्यो टाइममा बैशाखीले जसरी हिँड्नुभयो, जनयुद्ध कतिको फिल गर्नुभयो, त्यो चाहिँ त्यो पीडा कतिको महसुस भयो भन्न खोजेँ मैले खासमा।
यो चाहिँ मैले अघि पनि के भन्दै थिएँ भने अगाडि त्यस्तो दुई तिनवटा कामहरू थिए मैले गरेको होइन। एउटा चाहिँ बाहिरको फेस्टिभलको फिल्महरू थियो होइन, दुईवटा चाहिँ नि तिनीहरूमा चाहिँ नि मैले यस्तो खालको क्यारेक्टरहरू गर्ने मौका पाएको थिएँ होइन, जुन चाहिँ मैले पनि हेर्न पाइनँ त्यो कस्तो छ भनेर। तर त्यो बेलाको भनौँ न मेरो के भन्नु अब त्यो बेलाको तयारी गर्दाखेरि मैले खोज्नु परेको होइन, अलि धेरै नै खोजी पनि थियो त्यो बेला चाहिँ गर्दाखेरि पक्ष पक्ष थियो मैले त्यो बुझिरहेको। अनि यस्तो खालको क्यारेक्टर चाहिँ मैले त्यसमा गरेको थिएँ। त्यो बेला गर्दाखेरि चाहिँ नि निकै मैले भनौँ न अनुभव गर्न पाएको थिएँ उहाँहरूसँग कुरा गर्ने बस्ने भन्ने जस्तो। त्यो कुरा गर्दाखेरि मलाई आफूलाई पनि त्यो फिल गर्न सक्थेँ। त्यो बैशाखी लेखेर अरू बेला पनि म हिँडिराखेकै हुन्थेँ त्यहाँ होइन, काम नहुँदाखेरि पनि आफूलाई त्यो प्र्याक्टिस त्यो गर्नलाई नै अलिकति आफूलाई त्यो चाहिने रहेछ, नत्र भए अलिकति अड देखिहाल्ने। मैले एक दुईचोटि अरूलाई दिएर प्र्याक्टिस ल तिम्रो कसरी हिँड्छ हिँड त भनेर हेर्दाखेरि अरूको ठ्याक्कै नयाँ तरिका मलाई थाहा पाइहाल्थेँ कि ए यो यसले आउँदैन रहेछ, यस्तो चाहिँ हुनु हुँदैन भन्ने मलाई थाहा भइहाल्थ्यो कि। अनि उसले जस्तो गरेछ यस्तो चाहिँ हुनु हुँदैन भनेर सबैलाई दिन्थेँ कि मैले एकचोटि गरेर हिँड्नु त भनेर। अनि त्यो चाहिँ मैले आफूले ट्राई गर्थेँ र आफूले गर्दा गर्दा पनि ठ्याक्कै त्यो प्र्याक्टिस भयो जस्तो लाग्छ। अनि पछिसम्म त अब मेरो यहीँ छ जस्तो पनि मलाई लाग्थ्यो। त्यो कतिचोटि मलाई फिल हुन्थ्यो कि यो यहीँ छ कि क्या हो बैशाखी भन्ने जस्तो। अनि कतिपय ठाउँमा उठ्दाखेरि त्यो फिल हुन्थ्यो, खोइ त कहाँ छ भन्ने जस्तो कि। अब त्यो चाहिँ दिमागमा घसम घसम चाहिँ आउँथ्यो। त्यो चाहिँ नि मलाई अब रमाइलो लाग्छ त्यो क्यारेक्टर अहिले सोच्दाखेरि चाहिँ नि होइन। तर अब दुःखपूर्ण छ कथा चाहिँ नि उसको, आफूलाई पनि त्यो फिल भएको थियो पढ्दाखेरि नै जसरी उहाँहरूले लेख्नु भएको थियो, यसलाई चाहिँ नि रमाइलो लाग्छ। मैले यसलाई भनिहालेँ, यसलाई अगाडि धेरै प्र्याक्टिस भन्दाखेरि पनि त्यही समयमा होइन हेरेर उ गर्दाखेरि चाहिँ यस्तो खालको क्यारेक्टरहरू चाहिँ मलाई यसरी गर्न चाहिँ रमाइलो लाग्छ कि। अगाडि नै धेरै डायलगहरूमा धेरै एउटा ठाउँ थियो होला जहाँ चाहिँ मैले एकदमै घोकेको घोकै गर्नु परेको, जुन चाहिँ तपाईँहरूले पछि फिल्ममा चाहिँ हेर्न पाउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ कि यही होला मैले कुरा गरेको। त्यसमा चाहिँ एकदमै बेसी मिहिनेत मैले गरेको थिएँ त्यो एउटा सिनको लागि चाहिँ। त्यसपछि अरू त सिचुएसन्सहरू एकदमै आफैमा यस्तो थियो कि अब रमाइलोभन्दा बाहेक अरू त मैले के भन्नु आफूलाई।
जस्तै यसमा देखिया छ ट्रु स्टोरी भनिएको छ, डिरेक्टरलाई मैले सोधेँ, त्यसरी जनयुद्धको त्यो समायोजनको कथा त हो नि, समायोजनपछि पैसा प्राप्त भयो लुकिङ
होइन यस्तो तपाईँले त्यो कुरा मात्रै एज होल मलाई लाग्यो के भने हामी जनयुद्धमा सबै नेपालका सबै मान्छेहरू विस्थापित थियो क्या, सहर बाहेक गाउँका सबै मान्छेहरू विस्थापित थिए, कुनै न कुनै मानसिक रूपमा, कोही शारीरिक रूपमा होइन, सबै मान्छेहरू सामाजिक रूपमा सबै विस्थापित थियो। समायोजनपछि सबै स्थापित हुनलाई धेरैलाई समस्या पनि पऱ्यो, कोही सहजै भए कोही के भयो। मैले भन्न खोजेको कुरो के हो भने अब तपाईँले यही कुरामै ल्याउनु भयो समायोजन कुरा पछि के भन्नुभएको थियो?
समायोजनपछि जुन किसिमको चाहिँ यो सिनेमामा चाहिँ पैसाको पछि जुन मान्छे लागिरहेछ अथवा त्यो ठगीका छ, त्यस्ता चाहिँ देख्नु भएको थियो स्टोरी यहाँले भन्न खोजेको।
अनि थुप्रै छैन अहिले पनि कना त्यो तपाईँको नेपालमा लगभग लगभग तपाईँको त्यति बेलाको 75 अहिलेका 77 जिल्लामध्ये लगभग लगभग तपाईँको प्रायः सहर बाहेक गाउँका प्रायः त्यस्ता कथाहरू छन्। म चाहिँ 2060 63 64 64 63 64तिर मैले आइआरसीमा जागिरी गरेँ, मैले त्यति बेला म जागिरमा थिएँ। त्यो बेलामा त्यो के थियो भने विस्थापित परिवारहरूलाई स्थापित गर्ने कार्यक्रम थियो क्या। जुन जनयुद्धको बेलामा 18 वर्ष मुनिका बालबालिकाहरू सेना सरकारी तथा गैर सरकारी सेनामा समायोजन भएका बालबालिकाहरू जो अहिले घर फर्किरहेका छन् त सेना समायोजनपछि उनीहरूलाई चाहिँ घर बस्न त गाह्रो छ नि त। अब उनीहरूलाई चाहिँ अब जस्तै म पशुपालन गर्छु भनेपछि उसले अलिकति केही फन्ड पशुपालनलाई दिएको थियो, केही अब पढ्छु भनेपछि किताब सिताब किनिदिने तिनीहरूको सबै व्यवस्था गरिदिने त्यो थियो। म त्यो कार्यक्रमको एउटा चाहिँ तपाईँको मूल्याङ्कन गर्दा अथवा खोजीकर्ता थिएँ क्या। अनि त्यो हामीले चाहिँ तिनीहरू को को छन्, कहाँ कहाँ छन् त तिनी मान्छेहरू भनेपछि उनीहरूको त्यो फर्म भरेर अनि त्यो हामीले सम्बन्धित निकायमा पुर्याउनु पर्थ्यो। त्यो त्यति बेलामा अब यस्तो यस्तो भेटियो क्या। अब तपाईँले अहिले मैले त्यो लगभग लाग्छ म ती सबै कथा सुनाउनलाई एक वर्षै लाग्छ होला क्या। 100-200 जनाको कथा चाहिँ मसँग अहिले पनि त्यो फोटोकपी गरेर राखेको छु मैले। यस्तो विडम्बना छ, यस्तो विडम्बना कोही रमाइलो पनि छ। कतै कतै तपाईँको हामीले खाना खाइरहेको बेलामा अब सेनाहरू आएर गोली हानेर अनि भागेपछि सेनाहरू आएर भात खाएको, कतै सेनाले खसी काट्दाखेरि अब माओवादी आएर गोली हानेर सेना भागेर माओवादीले खाना खाएको त्यो परिस्थिति। कतै तपाईँको अब तपाईँको एउटा तपाईँको मैले जुम्लाको ढोकाबाडा भन्ने एकजना समथिङ मैले नाम भनिनँ, उहाँ चाहिँ सामान्य मान्छे, जनयुद्धकै बेलामा सामान्य मान्छे, सायद त्यो 59-60तिर कुरा सठिक हो मैले भने, उहाँको 2-3वटा बिहे गरिसक्नुपर्छ, छोरा जन्मिएको छ है। अनि एउटा अब बाहुनलाई अथवा कोही देउतालाई हेराउँदाखेरि तैँले चाहिँ सात गाउँमा भिक्षा मागेर अनि त्यो खोलाको किनारमा गएर पकाएर खाइस् भने तेरो छोरो जन्मिन्छ भनेछ होइन। अनि त्यसपछि आएर उसले छैटौँ गाउँ भिक्षा मागिसकेपछि जोगी बन्नु पऱ्यो। जोगी बनेर जोगीको भेषमा चाहिँ भिक्षा मागेर खोला किनारमा गएर पकाउने खानुपर्छ भनेर भएपछि ऊ छैटौँ गाउँसम्म मागिसके सातौँ गाउँ पुग्ने बेलामा तपाईँको सेनाले माओवादीले लखेटेर ल्याएको रहेछ खोलामा। माथिबाट तपाईँको त्यो 5 बाई 5 नम्बरको त्यो जुन सिजाको राज्य छ नि, त्यो माथि रानी सेनाबाट माओवादीले के अरे आर्मीले लखेटेर ल्याएको छ, यताबाट पुरै चारैतिर घेरा रहेछ। अब त्यो के भयो भन्नुहोस्, त्यो क्रममा चारैतिरबाट गोली चल्दाखेरि सबैले ढोका बन्द गरेछन्। अहिले हाम्रो ज्ञानबहादुर साई, माननीय ज्ञानबहादुर साईको गाउँ नजिकै ठाउँ हो, ढोका घर घरमा ढोका बन्द गरेर अब ऊ मान्छे त तपाईँको सातौँ गाउँको त्यो नयाँ मान्छे हो नि त, भिक्षा माग्दै थियो, तर गोली पड्क्यो कसैले पनि बाथ लिएन उसले चाहिँ। अब उसले के भने म यहाँ भयो भने यदि सेनाले समात्यो भने माओवादी भनेर मलाई मारिदिन्छ, अब म घर जानुपर्छ जसरी पनि भनेर घर जाने क्रममा जब खोलाको किनारमा पुग्ने क्रममा एकजना आर्मीको गोलीले ऊ चाहिँ यहाँ लागेछ कि। अनि ऊ पानी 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 भन्दा भन्दा तपाईँ कहाँ पुगेछ भन्नुहुन्छ त्यो पानीको मूल भएको नाउलो भन्छ हाम्रोतिर, त्यहाँ गएर टाउको यसरी घुसेर मरेछ। अनि उसको चारवटा छोरीमध्ये एउटा छोरीमा दुईवटा छोरीलाई हामीले पढाएको थियो होइन। जहिले पनि हामी त्यो प्रत्येक प्रत्येक बेलामा मूल्याङ्कन गरेर कस्तो पढाइ छ के छ भनेर भन्नु पर्थ्यो। अनि उहाँ जहिले पनि गएपछि हामीलाई चाहिँ आफ्नो मान्छे जस्तो, आफ्नो बाउ जस्तो होइन, अनि आफ्नो दाइ त्यस्तो टाइपको फिल गर्नुहुन्थ्यो उहाँले चाहिँ। तपाईँको अहिले पनि हामी गयो भने त्यो जस्तै इन्टरभ्यूहरूमा पनि देख्छौँ। अहिले त तपाईँको हामी तपाईँको सामाजिक सञ्जालमा एकदम नजिक छौँ। हिजो अस्ति मात्रै मैले एकजना तपाईँको रोल्पा गएँ, त्यहाँको एकजना कमान्डरको कथा हेरेको थिएँ। भनेको यस्ता त अब कति छन् कति समायोजनको कुरा पछिको कुरा, तर हाम्रो चाहिँ डिपली त्यतैतिर जानुपर्छ भन्ने चाहिँ होइन। सिटामोल चाहिँ समग्र तपाईँमा पनि त्यो घटना घटेको छ, ममा पनि घटेको छ, सबैमा घटना घटेको छ, नेपालमा आम मान्छेहरूको कथा हो भन्न पनि मिल्छ, तर यो घटना घटेकै छैन भनेर भन्न मिल्दैन। सिटामा कालीगढमा पुरै पहिरो आएर बन्द भयो, अब त 6-7 महिना बन्दै हो।
जस्तै मैले म पनि केही समय जुम्ला बस्दाखेरि मेरो भोगाइ मैले जुम्लामा त्यहाँको
भर पर्ने कुरा हो, उहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ।
होइन, मैले तपाईँको मूल्याङ्कन सोधेको,
हाम्रो मूल्याङ्कनमा त हामीले ठिक लागेर नै हामीले के अरे नामाकरण गरे हो होइन। हाम्रो मूल्याङ्कनमा त तपाईँको सिनेमा भनेको अब तपाईँको के अरे सिटामोल भनेको तपाईँको एउटा औषधि हो, त्यसले टाउको दुखेपछि अथवा केही ज्यान दुख्यो भनेपछि खाएर सन्चो हुन्छ भन्ने कुरो हो। हामीले चाहिँ के भनेका छौँ भने यो आम मान्छे अहिले देश चाहिँ बिरामी छ होइन, यो बिरामी भएको देशलाई एउटा सिटामोल जस्तो कुनै त्यस्तो चिज जुन कुरा यो बिरामीलाई सन्चो गरोस् भन्ने कल्पना गरिएको, त्यो हामीले चाहिँ त्यो चाहिँ एउटा सिटामोलको रूपमा आओस् भन्ने हाम्रो कल्पना हो क्या।
तपाईँले भन्नुभयो नि कसरी?
अब तपाईँले ट्रेलरमा हेरिसक्नुभयो, टिजरमा हेरिसक्नुभयो होइन, योभन्दा अझ भनेन। हामीलाई चाहिँ मलाई लागेको यो सिनेमाको बलियो पक्ष नै सब्जेक्ट हो।
अब के
म बेनिसाजीतिर गएँ, म्यानेज गर्नुभयो कि उहाँ गएर गर्नुभयो कस्ट्युम हजुरको चाहिँ?
हाम्रो फिल्ममा वर्क गर्दाखेरि नै जस्तो एकदमै इजी छ कि उहाँ पश्चिमबाटै आएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ अगाडि नै यो नयाँ कपडा पनि होइन, पुरानो कपडाहरू लगाइसक्नु भएको फ्यामिली मेम्बर कसैको होला है, त्यहाँबाट चाहिँ लिएर उहाँहरूले म्यानेज गर्नुभएको थियो।
त्यसो भए कस्ट्युमको लागि चाहिँ त्यति
म आफैले म्यानेज गर्नु परेन, कस्ट्युम डिजाइनर हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि।
भनेपछि यो नयाँ बनाइएको होइन, त्यहाँबाट कलेक्सन गरिएको।
होइन, नयाँ बनाइएको होइन, अलरेडी युज भएको हो त्यो। कुनै पनि नयाँ मैले प्रयोग गर्न पाइनँ मैले यो सिनेमामा, जुत्ता बाहेक। जुत्ता चाहिँ त्यो गीतको लागि, कुर्ताहरू नयाँ हो र?
कस्तो फिल
नयाँ नयाँ उल्टो
हुँदो रहेछ त्यो युज भइसक्यो कपडा लगाएर त्यो क्यारेक्टरमा जाँदाखेरि चाहिँ?
होइन, त्यो त अब क्यारेक्टर नै त्यस्तो थियो। म आफैलाई पनि क्यारेक्टरलाई अब्जर्भ गरिराख्दाखेरि कहिलेकाहीँ नयाँ चप्पल लिएर आइदिनु भयो भने त कहाँ लगाउँछ र यस्तो भनेर म आफै चेन्ज गर्न लगाउँछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो केही पनि फिल भएन। यदि क्यारेक्टरको लागि यही नै चाहिएको छ भने मलाई चाहिँ म आफै पनि धेरै मेकअप आर्टिस्टहरूले मेकअप गर्न मान्दैन भनेर भन्नुहुन्छ। मेकअपको कुरामा पनि म किचकिच गर्छु होइन, यस्तो त गर्दैन होला, यसरी त बस्दैन होला, अनि कपडा पनि अलिकति धेरै त्यो भयो भने होइन स्पेसल ओकेजनमा चाहिँ लगाउन सक्ला, तर युजली यो यस्तो चाहिँ नगर्ला भनेर म आफै पनि भन्ने भएको कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ लागेन। तर उहाँहरूले लिएर आइसकेपछि चाहिँ धोएर नै दिनुभएको थियो।
यो